साग रोप्दै हुनुहुन्छ आन्टी? साग त कति मजाले फस्टाउँदै रहेछ मासतिर।
फस्टाउँदैछ। अनि यता नि एउटा एउटा थियो अनि छाट्यो पनि, अस्ति मसिनो बिउ भएर मऱ्यो अनि।
ए, यसमा चाहिँ मसिनो त ओइलिँदै पो रहेछ नि।
हजुर। भिडियो गर्नु अनि यस्तै छ हाम्रो त खेती।
होइन, राम्रो छ त। मटर पनि रहेछ।
छ त।
ल त आन्टी, बस्नु ल, जानुभयो।
ल, ल।
के रोप्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ दिदी? ए, कोपी गोड्नु भएको। यो कुन कोपी हो दिदी? फुलकोपी? बन्दाकोपी। कहिले रोप्नु भएको थियो?
यो पुसमा।
फेरि पनि गोड्नुपर्छ होला अलिक पछि।
पर्दैन, अब त यति भएपछि पाक्छ।
ए।
डढमो जमाएको छ, मुत लाउनु पर्यो, उयो के अरे, पानी लगाइदिनु पर्यो, पाक्छ। यति गोडेपछि त किन डबल गोडिराख्नु?
चिया लिनु नि त।
होइन।
रोप्न रोप्यो तर मजाले उम्रेन।
अब उम्रिन्छ होला नि त।
खै के हुन्छ नि।
सागबारी तपाईँकै होला यो?
यो त मेरो होइन, यहाँदेखि उता चाहिँ मेरो दिदीको फुपूको।
ए ए फुपूको।
तपाईँले मलाई भिडियोमा हेर्नुहुन्छ क्या हो?
अँ एकदम भिडियोमा गइरहेछ है।
त्यो ऊ गरेर आउने त च्यापेर जाने। आउनु ल। हजुर आउनु आउनु। के भन्नुभयो? यहाँ म आउन भ्याइन अहिले। आउनु न भाउजू, त्यहाँ म आउन भ्याइन अहिले। होइन हौ, त्यहाँ आउन भ्याइन, समय छ त।
दाउरा पनि कस्तो मजाले ल्याउनु भएछ, राख्नु भएछ होइन।
उता त झन् अर्कै तरिकाले राख्छ होला नि।
हाम्रोतिर पनि यस्तै हो राख्ने तरिका त। अब यस्तो यस्तो यो गोलो बनाएर पनि राख्छ होइन, विभिन्न मेथडहरू दुनियाँ छ।
अँ यस्तो गोलो बनाएर राख्छ।
अनि के के को सागसब्जीहरू कति लगाउनु भएको छ तपाईँले?
हामीहरूको यस्तो हुन्छ हौ, हामीहरूको के छ भने नि, उयोलाई सोध्नु न, यसलाई सोध्नु त एकचोटि के भन्दो रहेछ यसले।
हेलो हेलो, के छ पढेको?
होइन, पेन्सिलै छैन त।
पेन्सिल छैन? कतिमा पढ्छौ भन नि त लु।
नर्सरीमा।
नर्सरीमा। नाम के हो भनिदेऊ नि त तिम्रो?
प्रज्ञा थापा।
प्रज्ञा थापा। ए हुन्छ हुन्छ, पर्दैन पर्दैन।
यहीँ छ नि त पेन्सिल, यहीँ छ त नि।
बिर्सिन्छु नि त।
लु त लेख त, लु हेरौँ लेखेको।
के लेख्थ्यो यसले? जियो ZOG जग त लाएको होला नि त।
ल
सन्ध्या है, सन्ध्या आएको छ लालचा बनाउँदा
नकर, चुप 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 चुप। दिदी यो पानी चाहिँ यहीँ उम्रेको हो कि क्या हो? कस्तो मजाले हो नि है, कति छिटो यहाँ पुऱ्याइसक्नु भएछ त।
ए मात्रै गरेर हुँदैन नि त भाइ, बस्नु ठाउँ आमा आमा भन्दैछन्। जता मन लाग्यो त्यति जानुहुन्छ। श्रीमानले पनि धेरै बिहे गर्नुभएको छ। मदेखि पछाडि दुईवटा कान्छी उँभोतिर। मेरो नानीलाई पोहोर पनि यो कोरोना लागेको बेलामा हस्पिटलदेखि कोरोना लाग्यो। नानी आउन, आज जाडो भयो त नि।
सागबारी।
सागबारी मजाले
उ त्यो बाख्रा पाठा पनि खिचेर लानु।
कहाँ छ? हिँड्नु न जाउँ अनि।
आऊ यता, कहाँ गयो?
टन्नै पाल्नु भएको छ क्या?
त्यहीँबाट हुन्छ होला, तिमी जाने।
हुन्छ। आमा त्यो के हो त्यो,
त्यहीँबाट भयो।
आइज।
खसी हो कि बोका हो?
खसी त्यति भयो,
लु जाउँ न त्यहीँ। कत्रो अग्लो हो नि,
त्यो जातै त्यस्तै नि त्यो।
कुन जातको यो?
यो त्यो लामकाने यो पनि यहाँबाट भागिहाल्छ नि भने बर भने त सानो सानो हुन्छ
बोयर नै भन्छ यसलाई। ए लाम्काने।
लामकाने। आइयो यता, केही गर्दैन के, केही गर्दैन, यताउति नै लट्क्या।
यो कति केजी छ होला अङ्कल?
खोइ अब के गर्नु त ल।
लगभग?
लाख। उ त्यहाँ लडाइँ गर्छ, भित्र छन् कि अरू, अनि लडाइँ गर्छन् यसलाई, अनि यसरी नै यहाँ 2-4 दिन पो यहाँ निकालिदिएको।
ए ए यसको दाम चाहिँ कति हो?
यसको त खोइ कति हो कति,
अहिले बेच्नै पर्यो भने चाहिँ कतिमा दिनुहुन्छ?
यसलाई लगभग 45-48 हजार त्यस्तै होला।
45,000। ए खसीको दाम फेरि महँगो छ नि।
होइन मासु पनि छ नि अलिअलि,
अँ अँ
सादा छ, केही गर्दैन।
कति मजाको रहेछ नि।
4-5वटा मरो, यसको आमाहरू यता छ
ए
त्यो भित्र, अनि माथिल्लोपट्टि छ अरू।
पुरै व्यावसायिक हिसाबले नै पाल्नु भएको रहेछ है।
त्यत्तिकै निकै पहिलेदेखि यो बाख्राहरू यिनीहरू पनि सागहरू बोकेर
फर्म त होइन नि तपाईँहरूको होइन?
होइन। उता छन् अरू चाहिँ मासु
ए यताबाट पुगिन्छ?
छैन, उँभो आँगनबाट पुग्यो। त्यहाँ गोडा चारेको आज चाहिँ यहाँबाट छ कि यिनीहरू जाने, यहाँ घाँस खानु निस्किने, आइज भनेपछि गुटटुटु आउँछ, अनि यो निकालिदिनुपर्छ कि गुटटुटु भित्र जान्छ, ऊ माथि छ।
ए ए ए
अस्ति के भएर एकैछिन हो, आधी घन्टा पनि लागेन, पुर्रुको गाउँ दबाई खुवाउँदा खुवाउँदै भुँडी त दाप लागिरहेछ, भरे भरे यस्तै हुँदै हुँदै फोन पनि हुन्छ, भुइँसीमा उठ्नै खुट्टा टेक भन्छु, के को टेक छ, कम्ती बलियो थियो
ए
सक्नुमा त्यहाँ
हजुर तलतिर मजाले।
छोडिदिएको त फुल सकेर नि यिनीहरूले त।
तपाईँको नाम चाहिँ?
मेरो नाउँ कृष्ण थापा।
कृष्ण थापा।
त्यता यिनीहरू सुतेको रहेछ, यिनीहरूले दिगदार ला। ऊ आइत
ए कति गजबले बनाउनु भएको रहेछ नि खोर त। कति साल भइसक्यो यसरी खेती उयो गर्नु थाल्नुभएको, पाल्नु थाल्नु?
अहिले 2 साल भयो यत्तिकै यहाँ बस्थेँ, यहाँनिर बस्थेँ, अहिले 2 साल भयो यहाँ यसो यिनीहरू अलिक एकछिन दुई चार भानु भनेर यो कुखुराको पनि लाने
ए कुखुरा पनि छ?
यिनीहरू।
ए
यता खोरभित्रै पसेको छ नि यहाँ पनि,
निस्केछन्
उता तल्लोमा नि छ,
रहेछ, गजबले पो रहेछ त।
यता छ,
त्यहाँभित्र पनि छ। ए यो कुन
यही लोकल
लोकल नै हो र यो?
लोकल हो ऊ तिनीहरू, यही यो बच्चाहरूको दाजुभाइ यिनीहरू धेरै थियो नि यहाँ।
अहो
यिनीहरू 6 माउले निकाल्दा कहाँ थोरै निस्किन्छ र, यो भरि हुन्छ, बल्छ।
बत्ती बल्छ यो?
उताबाट नानी उ त बत्ती बाल्दै बाल्दै भित्रको जैनलाई भन्छ। थुप्रैवटा पो यहाँ गिरिराज ब्रोइलर धेरै पालेको नि,
अहिले चाहिँ लोकल मात्रै लाउनु भएको।
अहिले त लोकलै मात्रै
ए कति मजाले नि।
थुप्रै थियो, 70-80वटा थियो, बेत्तै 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 सकेको त्यो भालेहरू चाहिँ।
ए कसरी केजी छ अहिले लोकल?
ऊ तिनीहरूलाई हुनुपर्ने अब यो म भाले चाहिँ 600ले दिन्छु, पोथी 500ले केजीको।
केजीको? ए
यी जोको लान्छन्, डल्लो घर पल्लो घर तल्लो घर त्यतै उतै लान्छन्।
मजाले कृषि गर्नुभएको रहेछ तपाईँले।
खै के हौ अब यस्तै गर्नु त पऱ्यो, खतरा खतरी होइन।
हाँस चाहिँ कतिवटा छन् हौ?
यति नै हो, अरू बेचिदिएको यसले बच्चै पारेको छैन, भर्खरको भर्खरको यिनीहरू।
ए ल हस्,
यस्तो केही भनेर त्यस्तो।
ल हजुरबा गयो ल।
ल तल अर्को बगान छ तल,
अझ योभन्दा बढी छ तलतिर।
अर्को त त्यो अलैँची
ए
त्यो बाटोबाट त्यो काँधतिर यता यता हेर्छ जानु।
ए हुन्छ हुन्छ।